मैले अहिले जति पनि भिडियोमा हेर्नुभयो भाइरल भएको छ, त्यो भिडियोमा के भन्छु भने तपाईँहरू प्लिज एकचोटि हाम्रो ठाउँमा उभिएर हेर्नुहोला। हामी पनि अर्को ग्रहदेखि आकाशदेखि फुटेर आएको होइन, धरती फुटेर आएको होइन। तपाईँ जस्तै विपरीत आमा बुवाको गर्भबाट जन्मेको हामी पनि सन्तान हौँ। त्यही भएर हामीलाई पनि घृणा होइन, माया गर्नुहोस्। तपाईँहरूले हामीलाई जसो गर्नुहुन्छ हामी त्यसरी नै नाचेर तपाईँहरूलाई मनोरञ्जन गरेर खुसी गरेर हामीले सकेको तपाईँहरूले सकेको हामीलाई दिनुहोस् भन्ने गर्छु। अहिले पनि सबैजनाले सकेको ठाउँदेखि तपाईँले सहयोग गर्नुभयो भने कसैको पसल होला, कसैको व्यवसाय होला, कसैको के होला, त्यसमा तपाईँहरूले रोजगार दिनु भने एक एकजना गर्छ। तर कतिन्जेल त जसरी तपाईँहरूको महिला पुरुषको जन्म हुन्छ त्यसरी नै हाम्रो पनि समलिङ्गी तेस्रो लिङ्गी यौनिक तथा अल्पसङ्ख्यकको जन्म हुन्छ। त्यो कारणले गर्दाखेरि हामीलाई घृणा होइन, माया गर्नुहोस्। र यस्तो हो, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अब तपाईँले पनि अहिले मेरो इन्टरभ्यू लिनुहुँदैछ, तपाईँले मलाई कसरी प्रस्तुत गर्ने, कसरी हाइलाइट गर्ने तपाईँमा भर पर्छ होइन। त्यही भएर व्यक्तिको व्यक्तिको सोचमा व्यवहारमा फरक हुने हो नि त, सोच र सोचाइमा।
दर्शकवृन्द नमस्कार, म सरोज बस्नेत। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ पूर्वी कमान्ड। म यतिखेर झापाको दमकमा रहेको लिड नेपालको कार्यालयमा आइपुगेको छु र यहाँनिर चाहिँ लिड नेपालकी कार्यक्रम संयोजक नुमा लिम्बूसँग म यहाँ पछिल्लो समय विकसित घटनाक्रमको बारेमा कुराकानी गर्नका लागि म उपस्थित भइसकेको छु। लिड नेपालले चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको हकहितका लागि काम गर्दै आइरहेको छ र यो एउटा विशुद्ध एउटा सामाजिक संस्थाको रूपमा परिचित रहेको छ। आज हामी पछिल्लो समय झापाको कन्काईमा एउटा घटना घट्यो, त्यो एकदम दुःखद घटना छ, किनभने तेस्रो लिङ्गी समुदायले चाहिँ जबरजस्ती पैसा माग्यो भनेर जुन भिडियो आइरहेको छ त्यसका बारेमा पनि के रहेछ, उहाँले के बुझ्नु भएको छ भन्ने बारेमा पनि कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते तपाईँहरूलाई पनि।
जस्तो पछिल्लो समय जस्तो कन्काईबाट एउटा भिडियो आएको छ सामाजिक सञ्जालमा, जबरजस्ती पैसा मागो भन्ने कुरा आइरहेछ, यसलाई कसरी लिनुभएको छ त?
अब अहिले यो हामीले होइन भन्न पनि मिलेन। अहिलेको रूपमा भिडियोहरू भाइरल भएको छ। हाम्रै समुदायको साथीले यो किसिमको घटनाहरूलाई घटेको देखेको छ। तर हामीले जहिले पनि हाम्रो लिड नेपाल अर्गनाइज संस्थाले एवं मैले व्यक्तिले हाम्रो समुदायको साथीहरूको लागि चाहिँ अब हरेक निकाय हरेक क्षेत्रमा हामीले चाहिँ कुराहरू आवाजहरू उठाइरहेको थियौँ होइन। जसलाई चाहिँ समस्याको सावधान होस्, हामी पनि समानता समावेशी चाहन्छौँ। समाजमा समाजीकरणको लागि चाहिँ समुदायको लागि चाहिँ हातमालो गर्नको लागि हामीले कतिलाई गुहार मागेको पनि हो। हरेक उयोहरूमा गरेको हामीले जिल्लामा, प्रदेशमा, नगरपालिका वार्डहरू, गाउँपालिकादेखि लिएर हामीले के भन्छ प्रदेशसम्ममा, कोशी प्रदेशमा, केन्द्रसम्ममा हामीले विभिन्न किसिमको राजनीतिक दलहरूलाई हाम्रो समस्याहरूको लागि ज्ञापन पत्रहरू बुझाउँदै पनि आएको छौँ, गरी पनि रहेको छ। निर्धक्कको रूपले हामीले यसको समस्याहरूलाई पहिला। तर जहिले पनि हरेक कुरामा हाम्रो समुदायको साथीहरूलाई माग्ने अनि विभिन्न किसिमको बधाई टोली आउँछ, कहिले एक एक हुलाउँछ फेरि अर्को हुलाउँछ भन्ने आरोप, अनि कहिले सडकमा गयो कहिले कहाँ गयो भनेर यो चाहिँ एकदमै हामीले खेप्दै आएको र हामीले सुन्दै आएको। तर यसको लागि कतै पनि कुनै पनि दलले होस्, पार्टीले होस्, राजनीतिक दलका होस्, कुनै पहुँच स्थानीय उच्च पदहरूमा बसेकोहरूले चाहिँ कहिले पनि समस्यालाई पहिला आएर चाहिँ सावधान गर्नु भएन, कहिले पनि हाम्रो ठाउँमा बसेर हेर्नु भएन। तर हामीले जति पनि हामीले सकेको, हामीले गरेको यो किसिमको विकृति, यो किसिमको सडकमा यो किसिमको माग्ने नगरौँ भन्ने हाम्रो चाहना रहर होइन, हामी सबैको बाध्यता हो। पापी पेटको लागि नै हामीले यो गरेको हुन्छ होइन। दिनमा कमाएर राति हामीले खानुपर्छ। तर माग्ने केसमा जति पनि हाम्रो मेरो नेतृत्वमा कोशी प्रदेशभरि झापाभरि भएका साथीहरूलाई चाहिँ मैले जहिले पनि भनेको हुन्छु, हामीलाई कतै पनि स्वास्थ्य, शिक्षा, रोजगार, आरक्षणको कोठाहरूमा कतै पनि हामीलाई सरकारले नहेरिरहँदाखेरि तपाईँहरूले गर्दा माग्दा हामी कोहीलाई पनि असर हुने गरी नगर्नु। तपाईँलाई माग्दा जति दिन्छ त्यति लिनुहोला। अनि बरु तपाईँहरूले माग्दै गर्दाखेरि बिहा पार्टीहरूमा तपाईँले आशीर्वाद दिँदाखेरि, आशीर्वचन दिँदाखेरि चाहिँ तपाईँहरूलाई त्यहाँ दिएको तपाईँहरूले रेट बोल्न जो कोहीले पनि पाउँछ। त्यहाँनिर भिडियोमा 51,000, 5100 विभिन्न किसिमको कुराहरू गरेको थियो। गाडीमा माग्छन् अनि उच्छृङ्खल व्यवहारहरू गर्छ भनेर एभ्रिथिङ त्यो भिडियोहरूमा थियो होइन। तर कति कुराहरू हाम्रो साथीहरूले आफ्नो ठाउँमा गऱ्यो होला, त्यो हामी गरेन पनि भन्दैनौँ। तर त्यो किसिमलाई चाहिँ हामीले रोक्नलाई हामीले पनि प्रयास गरेको। अनि हामीले जति दिन्छ त्यति लिनु। अनि बोल्दै जाँदाखेरि, माग्दै जाँदाखेरि तपाईँहरूले आफूले जजमान भन्छ, हाम्रो एउटा गुरु भन्छ, जजमानको ठाउँमा माग्न जाँदा विवाह व्रतबन्ध भोज भतेरमा जाँदाखेरि चाहिँ उहाँहरूलाई माग्दाखेरि जति दिन्छ त्यसलाई चाहिँ तपाईँले बरु बढाउने, आफूले बोलेर होइन थप्न लाउने भनेर हामीले भनेको हुन्छ। त्यसरी गरेर चाहिँ यो किसिमको कामहरू गर्नु। अझ हामीलाई कुनै ठाउँमा निकायहरूले यो ठाउँमा हामीलाई काम दिएको भए गर्नलाई हामी उयो भएको आज यो विकृतिहरू यो किसिमको हामीले पनि चाहेको होइन, तर कहिले पनि जिल्ला भयो, स्थानीय प्रदेश, सङ्घ, केन्द्रमा कतै पनि हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि भनेर छुट्टै राष्ट्रिय स्तरमा बहसै भएको छैन होइन। तर बहस भइदिएको भए, चर्चा भइदिएको भए अझ हामीलाई केही साह्रो हुन्छ, तर सीमित मात्रामा चर्चा हुन्छ, तर हामीलाई भाषणमा सीमित राखिन्छ। अनि हामीलाई विभिन्न किसिमको कामहरू, रोजगारहरू तपाईँहरूलाई अरूले दिएन दिन्छु भनेर प्रतिबद्ध आश्वासन दिनुहुन्छ, तर कतै पनि हामीलाई सम्बोधन संशोधन गरेर समाधान गरेर हामीलाई त्यो किसिमको ठाउँमा हामीले काम माग्दा उयो गर्दा अहिले भाषण गरी बोल्यो तर गयो भने त्यहाँ पनि कति साथीहरूले काम दिन्छु तपाईँहरूलाई अरूले दिएन भने भन्नुहुन्छ, कतिजनालाई काम दिनुहुन्छ? हामी झापामा त 25-30 हजारको हाराहारीमा समुदायको साथीहरू छ होइन, कोशी प्रदेश हामी 3-4 लाखै छौँ। बारम्बार भनिराखेको मैले प्रदेशमा पनि ज्ञापन पत्र बुझाउँदाखेरि, तर कहिले पनि यो समुदायको लागि चाहिँ आँखा नजरहरू एजेन्डै बनेर कुनै पनि कार्यक्रमहरू तय भएर आएन कि कुनै पनि उयो भएन। अहिले त झन् हामी आफै संस्थामा काम गर्ने 20-25 जना छौँ। अहिले हाम्रो दाते निकायहरूले सहयोगहरू बन्द गरेको छ, हामी आफै कहाँ जाने अवस्थामा भइरहेको छ। केही महिना समयको लागि हामी आफै सङ्घर्ष गर्दैछौँ। अनि यो कारणले गर्दाखेरि हामीलाई झन् एकदमै दुःख लाग्छ। झन् यसमा पहिलो प्राथमिकता नेपाल सरकारले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि नयाँ नेपालमा नयाँ परिवर्तनको लागि विभिन्न किसिमको माहौल बन्दाखेरि त हामीलाई सम्बोधन गरेर हामीलाई त्यो ठाउँमा लानुपर्ने हो नि। कहिले पनि यो त्यो नजरले हामीलाई हेर्नु भएन, हामीलाई दुःख लाग्छ। हामीसँग यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायमा दलित, आदिवासी, मुस्लिम, अपाङ्गता, ज्येष्ठ नागरिक सबै वर्गको समुदायको साथीहरू जातको आधारमा पछाडि पारिएको, हामी पछाडि पारेकै भन्छौँ, त्यो समुदायको साथीहरू हुनुहुन्छ। तर कहिले पनि कुनै नजरले भएन। आज दिनुहुन्छ जागिर भनेर भन्नुभयो, अहिले जहाँ त्यो भिडियोमा बोलेको मान्छेले जागिर दिन्छु भनेको छ, हामी त्यहाँ गएर उसलाई पक्रेर गएर माग्यो भने जागिरै दिनुहुन्न कि। भन्नलाई र व्यवहारमा परिवर्तन गर्न सुरुवात गर्न एकदमै गाह्रो छ। मैले जहिले पनि भनेको हुन्छु, कसैलाई भन्नु अगाडि, मैले कसैलाई गर्नु अगाडि मैले भन्नु अगाडि म छातीमा हात राखेर म गरेर, म आफै गरेर अगाडि गर्नुभयो भने मात्र सोचमा परिवर्तन हुन्छ भन्ने चाहिँ मैले पहिला नै भनेको थिएँ, अहिले पनि भन्छु। त्यो कारणले गर्दाखेरि हरेक राज्यको निकायमा रहनुहुने सबैले यो समुदायलाई अलिकति सोच्नुभयो भने यो किसिमको परिवर्तन आउँथ्यो भन्ने चाहिँ मलाई लागेको। अब अहिले एकदमै विश्वभरि नेपालमै हाम्रो समुदायको लागि कति कुराहरूबाट हामी वञ्चित भएको छौँ होइन, तर आफ्नो जिल्लामा प्रदेशमा यो किसिमको भयो भने त सबैलाई सरल सजिलो हुन्छ नि। अब नेपाल कोशी प्रदेश हाम्रो उद्योगको लागि सेकेन्ड होला मलाई लाग्छ। कारखानाहरूमा त्यहाँ विभिन्न कारखानाहरू छ, उद्योग धन्दाहरू छ, पसलहरू छ, हरेक पसलहरूमा एउटा एउटालाई काम दियो भने पनि भयो नि। हामीसँग कति पढेलेखेका साथीहरू हुनुहुन्न, जसले जतिको सक्नुहुन्छ त्यो किसिमको गऱ्यो भने त हामीलाई पनि सहज, सबैजनामा हेर्ने नजर नै परिवर्तन हुन्थ्यो नि त होइन। हामीले अब कतिसम्म गरेका छौँ, हामीले साथीहरूलाई भनेका छौँ, अरूलाई पनि भनेका छौँ, गुहारेका छौँ, तर कति पनि हुँदैन के। अनि हामी के भन्छौँ भने हामीले दिएको आशीर्वादले कसैलाई शुभ हुन्छ भने हामी त यो अहिलेदेखि मात्र होइन नि त, भगवान्को पालादेखि नै हो होइन, हामीले नजानेर हो। पछिल्लो समयमा हामीले संस्था ल्यायो, लिड नेपाल ल्यायो, हामीले खोल्यो, यो गऱ्यौँ अनि कार्यक्रम गऱ्यौँ, तर योभन्दा अगाडिदेखि पनि थियो होइन। भगवान् रामकै पालादेखि सतयुगमा विभिन्न किसिमको कुराकानीहरू हुँदाखेरि होइन, राम वनवास जाँदा विभिन्न किसिमको बजाइ जुधाइ गरेर त्यो गरेर हाम्रो समुदाय त्योदेखिको लागि सतयुगदेखि कलियुग आउँछ, कलियुगमा तपाईँहरूले राज गर्नुहुन्छ भनेर धरतीमा गएर सबैलाई आशीर्वाद दिनु, मनोरञ्जन गर्नु, खुसी गर्नु भने हामीले त्यही नै अनुसारको अहिले गरेका छौँ। त्यो हो जस्तो पनि लाग्छ। कलियुग लागेको बेलामा सबैजनाले आफ्नो कुरा होइन, अनि फेरि विभिन्न किसिमको अहिले प्रजातन्त्र होइन, लोकतन्त्र, गणतन्त्र आयो भन्छ, नेपाल नयाँ नेपालको स्वरूप परिवर्तन भयो भन्छ, खोइ त हाम्रो लागि कहाँ कुन कसले गरिरहेको छ त होइन। त्यो भएर चाहिँ अलिकति दुःख पनि लाग्छ। त्यो कारणले गर्दाखेरि अनि त्यहाँ भिडियोमा गरेकोमा कतिजनालाई म चिन्छु, उहाँहरूको घरमा मैले आफै पनि गएर आशीर्वाद दिएको छु। मैले गएर आशीर्वाद दिँदाखेरि, मैले गरेर उयो गर्दाखेरि चाहिँ उहाँहरूले खुसी हुनुहुन्छ। अनि मै जस्तो समुदायको साथीले आशीर्वाद दिँदा लिँदा माग्दाखेरि चाहिँ किन आपत्ति त होइन। त्यो भएर मैले त्यहाँको भिडियोको मान्छेहरूलाई चिन्छु र त्यहाँकोहरूलाई मैले आफै पनि घरमा गएर आशीर्वाद दिएको। उहाँहरूले मलाई दिँदाखेरि म लिँदिनँ भन्दाखेरि उहाँहरूले आफै पनि मलाई लिनु भन्ने कुराहरू भएको थियो। मैले चाहिँ कति ठाउँमा म आफै पनि दिन्छु होइन, म आफै पनि अहिले विश्वास लाग्छ।
अनि अहिले संसारै स्वार्थी संसार छ, दुनियाँ स्वार्थी छ, त्यो कारणले कसैलाई कसै विश्वास नगरेर आफूले आफूलाई विश्वास गरे ह्याप्पी खुसी भएर हामी कसैलाई असर नगरिकन मागेर खानु त पाउनुपर्छ नि त, हाम्रो राइट्सको कुरा हो होइन। अनि हामी मठ मन्दिर जान्छौँ, भगवान्प्रति आस्था म चाहिँ गर्छु विशेष गरेर, त्यो कारणले भगवान्मा जान्छौँ, आफ्नो दुःख पीडाहरू हामी त्यहाँ कुरा गर्छौँ, सेयर गर्छौँ। मान्छेलाई सेयर गऱ्यो भने त अहिले त कहाँदेखि कहाँ कुरा पुग्छ। अनि त्यो कारणले गर्दाखेरि अहिले हामी सोसियल सामाजिक मिडिया छौँ, मिडियाको मान्छेले पनि कहाँ कहाँ के के भेटेर तपाईँहरूले कतिले सकारात्मक गर्नुहुन्छ, कतिले नकारात्मक त्यसलाई ल्याउनुहुन्छ। त्यो भएर अलिकति यो हाम्रो छापछापे मिडियाको कारणले गर्दा पनि हामी हाइलाइटमा भन्छौँ, तर राम्रो कुराहरूलाई हाइलाइट गर्नुहोस् भन्ने पनि म चाहन्छु।
जस्तो घटनाको बारेमा तपाईँले बुझ्नु पनि भयो होला होइन, समग्र रूपमा बुझ्दाखेरि चाहिँ के पाउनुभयो?
समग्र बुझ्दाखेरि त्यही हो, कति साथीहरूलाई अहिले जुन शीतलको केसमा उनी भाइरल भएको भएर चाहिँ उसको केसमा चाहिँ पहिला पनि मलाई कति कम्प्लेनहरू आएको थियो। अनि कति बुझ्दाखेरि माग्नु जाँदाखेरि अब हुन पनि हो, कतिको पसलहरू ओपनिङ गर्दा खोल्दाखेरि बिहानको बेलामा बोनीहरू भएको हुँदैन, तपाईँको साथीहरू आउनुहुन्छ यहाँ त्यहाँ भनेर भन्नुहुन्छ। अनि मैले कति साथीहरूलाई अलिक 12 बजे 1 बजीतिर जाउँ माग, जति हुन्छ त्यति देऊ भनेको थिएँ। अहिलेको केसमा पनि उहाँहरू त्यही अनुसार माग्नलाई जानुभएको रहेछ। अनि एउटा होटल रहेछ त्यहाँनिर बुझ्दाखेरि, त्यो होटलको साहुले चाहिँ माग्दा ओर्दा चाहिँ पहिला त्योभन्दा अगाडि उहाँहरूलाई दिनुभएको रहेछ। अनि त्यहीको छेउमा अरूसँग माग्दा ओर्दा उहाँहरू समेत लागेर चाहिँ उहाँहरूलाई चाहिँ अब निष्कासन गर्नुपर्छ, खेदाउनुपर्छ, माग्न दिनु हुँदैन कन्काई नगरपालिकाभरि भन्नुहुन्छ। कन्काई नगरपालिकाभरि माग्न नदिँदा त हाम्रो साथीहरू कहाँ जाने होइन, कि अब उहाँको आफ्नै घरमा राख्नु पर्यो, त्यसपछि काहीँ अब त्यही नगरपालिकाभित्र हामीलाई काम दिनु पर्यो। अब उहाँ फेरि कुनै सरकारीको कुनै उसको ठाउँको मान्छे रहेन रहेछ अहिले बुझ्दाखेरि हेर्दाखेरि होइन। बाहिर उहाँहरू कतिले सिटी अटो कुदाउनुहुन्छ होला त्यहाँ मैले देखेर, कतिले होटल चलाउनुहुन्छ, त्यस्तो मान्छेहरूले चाहिँ उहाँहरूले भन्नुभएको कति गाडीहरूमा कुद्ने, गाडीहरूमा हिँड्ने मान्छेहरू रहेछ त्यो माहौल भिडहरू देख्दाखेरि चाहिँ। अनि होटलमा काम गर्ने मान्छेहरू अनि होटल सञ्चालकहरू हुनुहुँदो रहेछ। अब उहाँहरूको त्यत्रो होटल छ, उहाँहरूको लिङ्कमा हुन्छ काम भने काम दिनु पर्यो नि त होइन। उहाँले बोल्नु भएको छ, उयो गर्नु भएको छ भने त व्यवहारमा पनि उतार्नु पर्यो, हामी जान्छौँ होइन। मैले पछिल्लो समयमा पहिला पनि ज्ञापन पत्र बुझाएर हाम्रो समुदायको साथीहरूलाई जसले जति सक्छ होइन त्यसको आधारमा काम दिनु, रोजगार दिनु भनेको थियो भने अब हाम्रो पनि त्यही प्रोसेस हुन्छ। अनि उहाँसँग नै हामी भेट्छौँ, उहाँकोमा पनि जान्छौँ, उहाँको होटलहरू छ भने हाम्रो साथीहरूलाई अब काम त दिनु पऱ्यो नि त होइन। त्यसै अब दिन्छु भनेर पनि बोल्नु भएको छ। अब परिवर्तनको स्वरूप हेरौँ न त, मैले चाहिँ त्यो देखाएको छु।
के भन्न चाहनुहुन्छ आम समुदायलाई चाहिँ अब यो घटना पछाडि जुन यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई हेर्ने जुन दृष्टिकोण अहिले जुन भिडियो भाइरल भइसकेपछि अलिकति चाहिँ नकारात्मक कुराहरू पनि त आयो नि त होइन, आम समुदायलाई चाहिँ तपाईँ आफ्नो तर्फबाट यो संस्थाको तर्फबाट के भन्न चाहनुहुन्छ?
यस्तो हो, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अब तपाईँले पनि अहिले मेरो इन्टरभ्यू लिनुहुँदैछ, तपाईँले मलाई कसरी प्रस्तुत गर्ने, कसरी हाइलाइट गर्ने तपाईँमा भर पर्छ होइन। त्यही भएर व्यक्तिको व्यक्तिको सोचमा व्यवहारमा फरक हुने हो नि त, सोच सोचाइमा। त्यही कारणले मैले अहिले जति पनि भिडियोमा हेर्नुभयो भाइरल भएको छ, त्यो भिडियोमा के भन्छु भने तपाईँहरू प्लिज एकचोटि हाम्रो ठाउँमा उभिएर हेर्नुहोला। हामी पनि अर्को गढादेखि आकाशदेखि फुटेर आएको होइन, होइन, धरती फुटेर आएको होइन, तपाईँ जस्तै विपरीत आमा बुवाको गर्भबाट जन्मेको हामी पनि सन्तान हौँ। त्यही भएर हामीलाई पनि घृणा होइन, माया गर्नुहोस्। तपाईँहरूले हामीलाई जसो गर्नुहुन्छ हामी त्यसरी नै नाचेर तपाईँहरूलाई मनोरञ्जन गरेर खुसी गरेर हामीले सकेको तपाईँहरूले सकेको हामीलाई दिनुहोस् भन्ने गर्छु। अहिले पनि सबैजनाले सकेको ठाउँदेखि तपाईँहरूले सहयोग गर्नुभयो भने कसैको पसल होला, कसैको व्यवसाय होला, कसैको के होला, त्यसमा तपाईँहरूले रोजगार दिनु भने एक एकजना गर्छ। तर कतिन्जेल त जसरी तपाईँहरूको महिला पुरुषको जन्म हुन्छ त्यसरी नै हाम्रो पनि समलिङ्गी तेस्रो लिङ्गी यौनिक तथा अल्पसङ्ख्यकको जन्म हुन्छ। त्यो कारणले गर्दाखेरि हामीलाई घृणा होइन, माया गर्नुहोस् र तपाईँहरूले यति भन्छु, सकेको सहयोग गर्नुहोस्, नसकेको तपाईँहरूले सहयोग गर्नु पर्दैन। र कतै तपाईँहरूलाई कुनै किसिमको घटना घट्यो र हाम्रो साथी समुदायकोहरूले तपाईँलाई केही गर्यो भने कोशी प्रदेश र झापा जिल्लामा भएकाहरूले तपाईँहरूले हाम्रो यहाँ कार्यालय छ, तपाईँहरूले मलाई यहाँ कार्यालयमा पनि तपाईँहरूले सम्पर्क गरेर समस्याको समाधान गर्न सकिन्छ। अरूलाई औँला देखाउँदाखेरि आफैतिर पनि चारवटा औँला फर्केको हुन्छ, त्यति नै भन्न चाहन्छु। र
जस्तो यो जबरजस्ती माग्ने कुराहरू छ नि, यसलाई चाहिँ के तपाईँले रोक्न सक्नुहुन्न कि त्यो गरेको छैन र समाजले चाहिँ अनावश्यक आरोप लगाएको?
हामीले जबरजस्ती माग्न हामी कहिले पनि पठाउँदैनौँ, संस्थाले कहिले पनि हामी परिचालन गर्दैनौँ। सो इच्छा समुदायको साथीहरूले आफ्नो पापी पेट पाल्नलाई, पापी पेट पाल्नको लागि माग्न जानुहुन्छ। अहिले कतै रोजगार आरक्षणको कोठा र सबैजनाले काममा पहुँच र हाम्रो पहुँच भएको भए सबैजनाले त्यो अनुसारको समस्याको सावधान हुन्छ। कसैले काम पनि नदिने, कसैले केही पनि नदिने, अनि पापी पेटको लागि त मागेर खानु पर्यो नि त होइन। त्यो भएर अब कसैले चोरेर खानु, कसैको फटा ड्रग्सहरू एडिक्ट भएर निस्किनु भन्दा त कसैले मागेर जति सक्दो त्यति दिन्छ भने त आफ्नो पेट जीवको गुजारा त गरिरहेको छन्। त्यसको लागि त सरल र गर्ने वातावरण कि तोकिदिनु पऱ्यो त्यो ठाउँहरू होइन। अब कतिले भारतदेखि आएको भन्छ, कतिले कहाँदेखि आएको भनेर हुन्छ, भारतदेखि होइन। जति पनि हाम्रो यहाँ झापामा प्रदेशमा मागेको हाम्रो झापाकै हो, प्रदेशभित्रकै साथीहरू। त्यो कारणले गर्दाखेरि मागेर खाना ओर्नको लागि सहज वातावरण र कुनै ठाउँमा र अब माग्ने वातावरण तपाईँहरूले रोक्नुहुन्छ भने त काम दिनु पऱ्यो, जब दिनु पऱ्यो, त्यो अनुसारको माहौल बनाएर कि ठाउँहरू एरियाहरू तपाईँहरूले यो ठाउँमा चाहिँ गर्नु यस्तो भनेर कि छोडिदिनु पऱ्यो, त्यहाँनिर कोही पनि आउँदैन। अब कतिजना सर्वसाधारण जान्छ माग्ने, हिँड्दाखेरि आशीर्वाद दिँदा सराप दिन्छन् भनेर भन्छ, सरापको डरले पनि दिन्छ भनेर भन्छ। कतिले नदिँदा पनि भयो, दिनैपर्छ भन्ने छैन। सार्वजनिक यातायातमा हामी विभिन्न किसिमको, म पनि धनी धनाढ्य परिवारबाट सम्पन्न होइन, मेरो पनि कार गाडीहरू त्यस्तो छैन होइन। म पनि एकदमै सङ्घर्ष गर्ने नै मेहनतिलो हिम्मत जोस जाँगर भएकै हो होइन। दुःख मैले राम्ररी बुझेको छु। सो त्यो कारणले गर्दाखेरि सार्वजनिक यातायातमै हिँड्छु र सगरमाथा विभिन्न किसिमको गाडीहरूमा अनि डेल्फी भयो होइन, भाग्यरेखा विभिन्न किसिमको गाडीहरूमा हामी चढ्दाखेरि हाम्रो समुदायको साथीहरू, म कहिलेकाहीँ यहाँदेखि परदेश होइन, विराटनगर, हाम्रो कोशी प्रदेश विराटनगर विभिन्न किसिमको मन्त्रालय अरू कामले जाँदा हिँड्दा साथीहरूले गाडीहरूमा मागेको पनि देख्छु। अनि मलाई देखेर हो या नदेखेर हो, कति सबै तरिकाले मागेको देखिरहेको हुन्छ, जसले जति दिन्छ त्यति। तर कति साथीहरू पैसा दिनुपर्छ, दिएन भने सराप लाग्छ भनेर पनि डराउनु हुँदो रहेछ, सराप दिन्छ भनेर पनि सकेको दिने हो, कतिजनासँग हुन्छ हुँदैन होइन, त्यो हो। अनि अर्को कुरा दिनैपर्छ भन्ने पनि छैन। र अनि समुदायको साथीहरूले सराप छन् यो गर्छन् भन्ने कुराहरू नडराइकन आफूले दिँदा भयो भन्ने चाहिँ लागेको र नदिन नि पाउनुहुन्छ, आफ्नो स्वइच्छा हो। कसैले पनि जबरजस्ती तपाईँलाई माग्दैन, माग्यो भने मैले अघि पनि भनेको छु, तपाईँहरूले हामीलाई भन्दा भयो र साथीहरूसहितको तपाईँहरूले उयो गर्नुभयो भने उसलाई हामीले कसरी गर्ने के गर्ने भन्ने कुराहरू हामी गर्छौँ। र नितान्त अहिलेसम्म हाम्रो लागि कतै पनि नीति नियम कानुन नबनिरहँदा त हामी सबै आफै पनि अन्यलमा छौँ। हाम्रो लागि सरकारको आँखाको तारो भएको जस्तै छौँ। हाम्रो त्यो किसिमको भयो भने नीति नियम निर्माण हरेक तहमा हाम्रो समुदायको साथीहरू त्यहाँ पुग्यौँ भने चाहिँ हामीलाई पनि सरल र सजिलो र नयाँ नेपालमा परिवर्तन हुन्थ्यो भन्ने चाहिँ आशा छ।
जस्तो कोशी प्रदेशभरि काहीँ जबरजस्ती कसैले माग्यो भने चाहिँ लिड नेपालको कार्यालयमा सम्पर्क गर्दा हुन्छ।
हुन्छ, तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ होइन, अनि तपाईँहरूलाई हामी त्यसको के रहेछ निचोटहरू निकालेर समस्याको समाधानको पहल गर्न सक्यो नि त।
जस्तो यस्ता घटनाहरू सार्वजनिक हुँदा तपाईँहरू जुन अधिकारको क्षेत्रमा काम गरिराख्नु भएको छ नि, तपाईँलाई चाहिँ कतिको असर हुँदो रहेछ यस्ता घटनाले?
यस्तो घटनाले त हुन्छ नि, अब एकजना साथीले गर्नुहुन्छ, अब यही भिडियो अहिलेको भिडियो मलाई चिन्ने सम्पूर्ण साथीहरूले इनबक्सदेखि लिएर सेयर गरेर मलाई के हो यस्तो भनेर भन्नुहुन्छ होइन। अनि म आफै पनि एडभोकेसी वकालत गर्ने मान्छे हो, युनिक तथा अल्पसङ्ख्यक प्रतिनिधि गरेर, र जो केही अन्य अरूको समुदायको साथीहरूको लागि पनि आफ्नो फन्डहरू पाउँदाखेरि सकेको सहयोग व्यक्तिगत संस्थाको तर्फबाट गरिआएकै हो। त्यो कारणले गर्दा यसले गर्दाखेरि चाहिँ मलाई एकदमै डिप्रेसनकै शिकार हुन पुग्छु कि, अनि त्यहाँनिर पुग्छु सोच्दा सोच्दा के गरे होला हाम्रो साथीले पनि, अनि यो मान्छेहरूले के गरे होला। अनि भिडियो यसरी गर्न खिच्न साँच्चै भने साइबर क्राइम पनि लाग्छ नि त, कसैको व्यक्तिको चरित्र हत्या हो नि त होइन। तपाईँहरूले कसैलाई नसोधी कन्सर्न बिना, तपाईँले अनुमति बिना तपाईँहरूले यो भिडियोहरू प्रचार प्रसार गर्न र खिचेर राख्न पनि त पाइँदैन नि। बिर्तामोड झापाले राखेको छ होइन, हामी उहाँसँग बिस्तारै पछि भेट्छौँ। त्यो कारणले गर्दाखेरि यो गर्नु अगाडि पनि त तपाईँहरूले साथीको पर्मिसन लिनु पऱ्यो, हाम्रो समुदायको साथीहरूको लागि के हो कसो भनेर होइन। यसले मलाई पनि इम्प्याक्ट पार्छ, असर पार्छ र हाम्रो वकालतमा गरिरहँदाखेरि हाम्रो मसँगै म जसरी अरू हाम्रो टिमहरूलाई सबैलाई उयो हुन्छ र अनि उच्च स्थानीय जो डिसिजन लेभलहरूमा छ उहाँहरूलाई पनि ध्यान आकर्षण भइदिए अनि उहाँहरूले पनि यसलाई हो रहेछ गम्भीर भन्ने सोचिदिनुहुन्छ कि भन्ने जस्तो पनि लाग्छ। तर कति कुराहरूले सोच्नुहुन्न, दुःख लाग्छ। एक किसिमले सकारात्मक पनि छ, एक किसिमले नकारात्मक पनि छ। हामीलाई दुईतर्फले चाहिँ असर पारेर चाहिँ दिमागमा हामीलाई चाहिँ हान्छ, मलाई चाहिँ स्पेसली हान्छ होइन। सकारात्मक कुन किसिमले म लिन्छु भने यो भिडियोहरू भयो भने उच्च स्थानमा बसेको पद सम्हालेको डिसिजन लेभलका मान्छेहरूलाई ध्यान आकर्षण गराउँछ, ए यसलाई साँच्चै होला कि भनेर होइन। नकारात्मक चाहिँ हामीलाई म्यासेजभरि तथा नम भन्नुहुन्छ, अनि त्यसले गर्दा हामी डिप्रेसन भएर पागल भएर सुसाइडसम्म पुग्ने केसहरू हुन्छ। अहिले पछिल्लो समयमा हाम्रो समुदायको साथीहरू एकदमै मेन्टल र डिप्रेसनको शिकारहरू भएका साथीहरू छ। अहिलेको यो भिडियोमा भाइरल हुने साथी पनि डिप्रेसनको शिकार हुनुहुन्छ होइन। हामीले उसलाई डक्टरसँग ट्रिटमेन्ट गराउने, त्यहाँसम्म लाने भनेर हामीले पहल गरिरहेछौँ। हामीले डक्टरसँगको टाइमहरू लिइरहेको छौँ। हामीले सन्डे उपचार गर्ने भनेर उहाँको टाइमहरू लिइराखेको छौँ। त्यो भएर पछिल्लो समय ऊ मात्र होइन, धेरै साथीहरू चाहिँ डिप्रेसनको शिकार छ। अब बस्ने ठाउँ छैन, कुनै ठाउँमा छैन, अब फ्ल्याट लिएका छौँ, घर रुमहरू लिएका छौँ। अब घरपेटीदेखि लिएर सबैले हामीलाई सरल तरिकाले भन्ने बित्तिकै कोठाहरू रुमहरू दिँदैन नि त, बस्नलाई गाह्रो छ। अब त्यो पनि भाडा तिर्नु पर्यो होइन, खानु पर्यो, हिँड्नु पर्यो, त्यो भएर चाहिँ हामीलाई गाह्रो प्रब्लमहरू छ।
अनि जस्तो के सन्देश दिन चाहनुहुन्छ त, यो हामी कुराकानीको अन्त्यतिर छौँ होइन, आम समुदायहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा त्यही हो, जतिजना हुनुहुन्छ होइन तपाईँहरू सबैजनालाई विशेष अब तपाईँ यो पूर्वाञ्चल मिडिया टिमलाई चाहिँ अब पूर्वी खबरलाई एकदमै धन्यवाद। यो किसिमको तपाईँहरूले हामीलाई न्युजलाई हाइलाइट गरिदिएर हामीसँगको समयमा यो हाम्रो कुराहरू ओभरअल विश्वभरि, हाम्रो नेपालभरि, हाम्रो सबै कुना काप्चामा यो सन्देश पुर्याउनलाई मलाई आफ्नो समयहरू दिनुभएकोमा तपाईँलाई धन्यवादै। र जतिले सुन्नुहुन्छ, जतिले बुझ्नुहुन्छ, अलिकति हामीलाई हेरेर हामीसँगको ठाउँमा बसेर तपाईँहरूले महसुस गरिदिनुहोस् कि हामीले साँच्चै माग्न हुने नहुने तपाईँलाई के लाग्छ, हामीले गरेको र नगरेकोमा तपाईँलाई असर भएको छ या के छ होइन, त्यो पनि तपाईँले राम्रो नराम्रो हामीलाई प्रतिक्रिया दिनुहोला। यस्तै प्रतिक्रियाहरूले हामीलाई हिम्मत, आँट, साहस आउँछ होइन। र सरकारले राज्य स्तरमा बसेको डिसिजन लेभलमा निर्णय गर्ने तहहरूमा बसेकोहरूले के गर्नुपर्छ भन्ने कुराहरू पनि झस्काउँछ होइन। त्यही हो। अनि तपाईँहरू जतिजनाले हेर्नुहुन्छ, सुन्नुहुन्छ, हामीलाई नराम्रो तरिकाले नहेर्नु होइन। हाम्रो सोचलाई पनि सोचाइमा पनि तपाईँहरूले अलिकति परिवर्तन गरेर साँच्चै नै हाम्रो समुदाय भिक्टिम छ होइन, तपाईँहरूले कतिको बुझ्नु भएको छ, आज तपाईँहरूको घर परिवार नहोला भोलि हुनसक्छ। त्यो कारणले गर्दाखेरि यसमा पनि सोचेर एकदमै संवेदनशील भएर हाम्रो समुदायको साथीहरूप्रति तपाईँहरूले सद्भाव, सहानुभूति, माया गरिदिनु होला भन्ने नै चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरू होल टिमलाई।
दर्शकवृन्द, आज हामीले लिड नेपालकी कार्यक्रम संयोजक नुमा लिम्बूसँग यो समसामयिक विषयमा पछिल्लो घटनाक्रमका बारेमा कुराकानी गऱ्यौँ र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यो भिडियोलाई धेरै माझ पुर्याएर उहाँहरूका कुराहरू आम दर्शक माझ पुर्याइदिनु हुन हामी अनुरोध गर्न पनि चाहन्छौँ र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई पनि तपाईँले सम्मानको दृष्टिकोणले हेर्न आवश्यक रहेको छ। परिवार र समाजबाट हेलित बनिरहेका यी समुदायको हक हितका लागि लिड नेपालले जुन कार्यक्रम गर्दै आइरहेको छ यो उदाहरणीय छ र आजको हाम्रो कुराकानी यहीँ समापन भएको छ र म सरोज बस्नेत पनि बिदा हुन चाहन्छु। धन्यवाद।